भोजपुर बजारबाट उत्तरी पश्चिममा रहेको एउटा सुन्दर गाउँ पाङखाङ। यो पाङखाङमा रहेको जति पनि चिजहरू छ त्यो एक्सप्लोर गर्नेछौँ र हामी पनि घुम्नेछौँ, तपाईहरुलाई पनि घुमाउनेछौँ। र यो ट्रिपमा चाहिँ हाम्रो 7 दिनको ट्रिप हुनेछ जहाँ हामीले धेरै रमाइलो गर्नेछौँ। होप तपाईहरुले पनि रमाइलो गर्नुहुनेछ। ओके, हेरेर इन्जोय गर्नुहोला है त the vlog of ex Romeo Bagjora village life.
500 600-700 kilo धाउले लान्छ। अन्त हामीलाई त उतै बेच्नु फाइदा छ, पैसा कहिले पुग्छ त्यसलाई। धोएर बाहिर राखिराखेको थिएँ, उसको ऊ नै उठाइ लगिदियो।
मेरोमा चाहिँ प्रत्येक चम्चीले खाने छ र।
अच्छा, निकै पर्छ पो त।
जिन्दगीले त छोड्छ छोड्छ साथीहरू, जिन्दगीले छोडेपछि घर पनि है यस्तो हुन्छ र कस्तो उजाड हैन, उराटै लाग्दो। यो घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ। यो पनि धेरै वर्ष पुरानो घर जस्तो छ हेर्दाखेरि चाहिँ है। ओइ केटा हो, आउन कान्छा यता, कि भागेको डर लागेर? कान्छा त भागो त यो घरमा तर्साउँछ अरे हो।
खोइ थाहा छैन, मलाई पनि डर लाग्दैन हौ।
यहाँ चाहिँ लाइभ हरर मुभी सुट गर्ने ठाउँ जस्तो छ यो चाहिँ हैन। हैट कडा छ त केटा हो। यहाँ चाहिँ त्यो बाटोको स्लाइडिङले गर्दाखेरि हैन पुरा त्यहाँको उयो भत्किएछ, अनि त्यहाँबाट चाहिँ यस्तो भएको रहेछ, कुडुक्क तलतिर हेर्ने राख्दै गर्छ। हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ अलिकति हामीले प्याटर्न चेन्ज गर्ने भएको छौँ होइन। एक्स्ट्रा बागजोडामा जहिले एकै खालको प्याटर्न आइरहेको थियो, त्यो चाहिँ हाम्रो सिचुएसन अनुसार चाहिँ हामी ब्लगहरू क्रिएट गरिरहेको हुन्छौँ। र यसपालिको ब्लगमा चाहिँ के हुन्छ भने हामी अर्ग्यानिक भिलेज लाइफ चाहिँ दिन आँटेको छौँ होइन। हामी आफै नै इन्जोय गर्न आँटेको छौँ र तपाईँहरूलाई पनि धेरै इन्जोय गराउनेछौँ। र आजको एपिसोडमा चाहिँ हामी भोजपुरको उत्तरतिर होइन परेको गाउँ, कुन गाउँ अरे कान्छा?
पाङखाङ।
पाङखाङको भिलेज अपडेट र त्यहाँको अब रुरल लाइफलाई चाहिँ सो गर्नेछौँ। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला the vlog of ex Romeo Bagjora. र यस्तो खालको भिडियो मनपर्छ भने तपाईँहरूलाई होइन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर इन्जोय गर्नु होला। Okay, let's see and enjoy the vlog of ex Romeo.
Ex Romeo Bagjora.
Okay, अब भने हाम्रो यात्रा चाहिँ टोटली स्टार्ट भइसकेको छ र यहाँ पनि सधैँ जस्तो अब हामीले एडभेन्चर बाइकमा चाहिँ टक्काटक सबै सामान लोड गरेछौँ। ल मेरोमा अहिले त्यहाँबाट बाई बाई गर्दैछ। ओके बाई बाई, खोइ अल the best भनेको। ओके, जहिले पनि यो लोकेसनमा आउँदा चाहिँ यहाँ हाम्रो खाजा ब्रेक हुन्छ है। भेटारमा आइरहेको छौँ। यहाँनिर चिसो चिसो मौसममा हामी मजाले बसिरहेको छौँ र भाइहरू चाहिँ गाडीमा बसमा कहाँ पुग्यो पनि फोन गर्दा पनि उठाएको छैन। र यसपालिको ट्रिपमा हाम्रो खगेन्द्र भाइ अनि हाम्रो काका कमान्डर आउनुभएको छ फेरि होइन। यो ट्रिपलाई चाहिँ हामीले चाहिँ एकदम यसपालि चाहिँ सफल पार्नेछौँ, रमाइलो गर्नेछौँ, तपाईँहरूलाई पनि रमाइलो दिनेछौँ। अब हामी खाँदा खाएर फेरि लाग्छौँ उकालो। हिँड्दाखेरि चाहिँ टाढो बाटो हिँड्दाखेरि चाहिँ यस्तो खालको खानुपर्छ, किनभने होइन बाटोमा अलिकति पेट खराबहरू हुनसक्छ।
एक गिलास एक मग दुध खाएर आएको।
त्यही भएर यो चाहिँ फ्रेस चना, चिउरा, अन्डा होइन। काकाले चाहिँ अघि यति दन्काएर आउनुभएको अरे नखाने अरे, हामी चाहिँ खान्छौँ है अब। ल एलएस देख्न पाइयो साथीहरू। यो एलएसमा चाहिँ है वाक्कै हुन्जेलसम्म हामीले हिँड्दा हिँड्दा है सेकेन्ड ड्राइभर र पछाडि डन्डाम्यान भन्छ है, त्यो पछाडि बस्दाखेरि चाहिँ वाक्कै लाग्ने है काका। यस्तो हुन्छ है सरकारी गाडी देख्यौ, वाक्कै लाग्ने यस्तो गाडीमा है।
हेर्दै अल्छी लाग्ने यार।
आज धेरै दिनमा देख्न पाएँ, त्यो दिन झलक्क याद आउनु थाल्यो क्या मलाई चाहिँ। अहिले चाहिँ हामीले खाइसक्नु आँट्यौँ त। ल अहिले चाहिँ यस्तो नेउली चरी कराउने ठाउँमा आइपुग्यो है। अहिले चाहिँ हामी हिलेलाई पनि क्रस गरेर चाहिँ अगाडि बढ्यौँ है। यहाँनिर सानो चौतारा फलैचा भेट्यौँ। यहाँ हामी 5 मिनटको ब्रेक गर्ने भए बाइकलाई पनि रेस्ट दिनुपर्नेछ खगेन्द्र भाइ र म।
काका चाहिँ उडेर गइसक्नुभयो अगाडि है, बोलाउँदा पनि नसुनेर। ओके, अब भेटौँ फेरि हामी तल गहिरी गर्मी ठाउँमा। गर्मीमा है अहिले भने हामी बोर्डरमा छौँ है, भोजपुर र धनकुटाको बोर्डरमा। ट्याक्क यहाँनिर पुरा हावा चाहिँ यताबाट पुरा यो नदीको हावा आइरहेछ, सल्ल नदी बगिरहेछ। यहाँनिर चाहिँ माछा मार्नु पाए कस्तो हुन्छ होला, ठुलो ठुलो माछाहरू आउँथ्यो होला। गर्मी बिजोग छ। अब हामी फेरि पुल तरेर चाहिँ भोजपुरतर्फ लाग्दैछौँ है। अहिले चाहिँ हामी भोजपुरको देउरालीमा आइसक्यौँ। अनि काकाले चाहिँ अब त्यहाँ यो के भन्छ यसलाई कोसेली सोसेलीहरू चाहिँ दोकानमा किनेर चाहिँ आइसक्नु भएको छ है। यो देउरालीमा चाहिँ अरू बेला चाहिँ पुरा जाडो हुने, तर यसपालि त काका के हो गर्मी छ त हौ।
गर्मी छ नि।
यस्तो गर्मी त कहिले भएको थिएन उसले यता त, पहिलोपल्ट अरे नि त है,
तर
पहिलोपल्ट गर्मी अरे, ओभरै गर्मी फिल भइरहेको छ। आमा देउराली पनि शून्य छ। ल अब भेटौँ हामी डाइरेक्ट रिमचिममा। पिक्वा खोला अपडेट है, पिक्वा खोला चाहिँ सुकेछ है। अब यहाँ सायद अब आउँछौँ होला हामी 2-4 दिनमा है। हामी रिमचिमको डाँडामा आइसक्यौँ है। हाम्रो बाइक चाहिँ त्यहाँ राखेको छौँ। यहाँदेखि हाम्रो गन्तव्य अझै पल्लो डाँडा। यहाँदेखि कुन चाहिँ देखिन्छ काका यहाँबाट?
देखिँदैन, अझै दुईवटा एउटा गाउँ काट्नुपर्छ यहाँबाट। अब तिम्मादेखि मात्रै पाउँछ।
पाङखाङ। हाम्रो डेस्टिनी भनेको पाङखाङ हुनेछ आज होइन। अनि यहाँनिर हामी जस आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ आएको थिएँ हाम्रो भाइको मामाला।
दावा डन आइसकेछ।
ए केटाहरू आमा,
ओ दावा डन आइसक्यो है।
यिनीहरू त खुसी छ त,
भलक भइसक्यो है हाम्रो।
अघि आएर खुसी छ त केटाहरू त।
हामी त अघि बढ्ने छौँ नि त, हेरेर हारै नखाने।
कस्तो लाग्यो सुदीपको मामालाई घर?
एकदम गुड बब्बाल।
ल यो ठाउँमा फेरि आइएको छ है। पहिले एकपल्ट यहाँ आएर हामी बास बसेको थियौँ, सुन्तलाहरू चाहिँ छप्पै भएको थियो क्या, मजाको। ल है हाम्रो सुदीप भाइको मामालाई घर आइयो रिमचिममा। जस लास्टै याद आउँछ, तिम्रो दाइसँग आएको थियौँ है पहिले। अनि यो बोटहरूमा चाहिँ सबै सुन्तला थियो क्या। आमामा, मेरो सोल्टिनी चाहिँ झुन्डी झुन्डी यो बोटमा सुन्तला खाएको, अनि उतो पल्लो बोटमा है। जस यस्तातिर चाहिँ अलग्गै फिल हुन्छ क्या, अर्ग्यानिक फिल हुन्छ यस्तो घरहरू देखेपछि चाहिँ। अनि यहाँ चाहिँ कोही हुन्न भाइ अहिले?
अहिले मामा हुनुहुन्थ्यो कता,
कहाँ जानु मामा चाहिँ?
मामा माथि हुनुहुन्थ्यो कता हिँड्नु।
ल
यहाँ बोतल सोतल राखेर दिएको।
आम्बो मजाको छ त घर त नि तिम्रो मामालाई घर त। अनि हामी चाहिँ यहाँ सुतेको थियौँ क्या, डर पनि लागेको थियो त्यतिखेर है, यहाँ सुतेको थियौँ त्यतिखेर। जे होस् अब यतिखेर चाहिँ यो चाहिँ स्पेसल्ली हाम्रो सुदीप भाइको मम्मीको लागि है यो भिडियो चाहिँ। ल दामी छ नि त है। आम्मा मम्मीले यहाँनिर पहिले तिमी कति बस्यौ यहाँ बस्यौ?
म यहाँ त म जन्मेको
यहीँ हो? ल सुदीप कहाँ जन्म्यो, यहाँ कि यहाँ टालीमा?
अब त्यो चाहिँ थाहा छैन,
यसमा जन्म्यो, पुरानो घर हो नि त।
हुर्केको घर यही बाउले घर।
तेरिका। यस अब चाहिँ अर्ग्यानिक भाइब्सहरू स्टार्ट हुँदैछ है त एक्सट्रिम बागडोडामा। अब पुवालोहरूले केही देखिरहेको छैन यतिखेर है। आमा यस्तो बारीको पाटा छ र छिनामुखुको पाटा पनि यस्तो छ अहिले साथीहरू है। त्यो चाहिँ मेरो मामाला गाउँ हो है। त्यहाँदेखि हाम्रो घर भनेको ऊ माथि त्यो पल्लो डाँडा दिलबा पर्छ है। मेरो मामाला गाउँ पनि पहिले त्यहाँ छर्लङ्ग देखिन्थ्यो, अहिले त पुरा रुखपातहरू भएर चाहिँ यो पुवालोले गर्दा केही देखिरहेको छैन है। अब हामी यो ठाउँ पनि छोडेर चाहिँ लाग्नुपर्ने छ अगाडि है। ल अब चाहिँ अलमल्ल नपर्ने लाग्ने,
ल लागौँ त।
दह्रो हिँड्नुपर्छ। यसपालिको पोहोरको जस्तो यसपालि सुत्यो ओह्रो खगेन्द्र जिम्मा भाटा लाउने, ठिक छ? स्ट्रङ हुने हो, मजाले हिँड्ने हो। अनि गाडीमा कस्तो भयो केटा, राम्रो भयो नि?
एकदम रमाइलो।
मजा आयो?
मलाई त
उसलाई चाहिँ के तरुण देखेर
दावाको चाहिँ के अरे यात्रा राम्रो भएछ। त्यहाँ कहाँ आधी बाटोदेखि चाहिँ रमाइलो भयो भन्दैछ।
ए हो को आयो?
होइन
दुईजना लड्कीहरू थिए, यो
अँ
उहाँ छिमामा गएको हौ।
आमामा
ल हेर्नु त।
भलकमा देखेको जस्तो लाग्यो भनेर चुपचाप बसिरहेको थियो दुईजना लड्कीहरूले, पुरा चुपचाप बसिरहेको थियो।
ए केटी आउँदा चाहिँ पुरा उफ्रियो। अच्छा त्यस्तो हो, पर्ख है पर्ख, लु हिँड।
होइन होइन।
अब भने है टोलीहरूलाई चाहिँ यहाँदेखि चाहिँ बाइकमा हामीले लिफ्ट दिने भयौँ, किनभने केटाहरूलाई चाहिँ बसमा परदेखि पठाएको थियौँ है।
त्यो केहीमा झुन्डाउन
अब यहाँदेखि चाहिँ अफरोड जानुपर्ने छ। दाजु दर्शन सेवा नजाने तपाईँ?
म भोलि बिहानै आउँछु।
प्रस्थान गर्दैछौँ मासतिर है हाम्रो मावला गाउँलाई। यहाँबाट नमस्कार मावलीहरू है। त्यस्तै छ बाटो चाहिँ जस राम्रै रहेछ यतिको।
गाडी पर पर गर्ने त नहोला।
बाटो चाहिँ जस यतिको चाहिँ एकदम नम्बर 1 हो हाम्रो लागि चाहिँ। खासै गाडी आइसकेको छ केटाहरू, दो बाटो देखेर चाहिँ यिनीहरू अल्मले गर्छ होइन। यो चाहिँ कहाँ जाने बाटो? धोद्रे जाने हो? धोद्रे जाने बाटो हो? ओ राम्रै रहेछ त धोद्रे। धोद्रे पनि पुगिन्छ होला सायद यसपालि। धुलो उडाउँदै हिँड्यो त केटाहरूले पाइलटको बाटोमा त यार। ओ पाइलटको बाटोमा के भइरहेछ? आमा आयो है खोला नाला ल। कस्तो गनायो त्यो गाडी, पुरा त्यो बल परेछ क्या हाम्रो मोटुलाई बोकेर। तिम्मा भन्ने गाउँ यही माथि हो, उ त देखेको हो तिम्मा। सुन्नु चाहिँ सुनेको, तर अब आज चाहिँ जे होस् तिम्मामा पनि टेकेर गइन रहेछ। तिम्मा हुँदै जान्छ नि त, तिम्मा हुँदै। ओके, गाउँघरको रमाइलो चाहिँ यस्तै हुन्छ है साथीहरू। ल बाटोमा कोट बनाएको छ त है, बाटो नै खतरा कोट रहेछ नि त भलिबल होइन। जाउँ, यो कान्छाले वाक्कै लाग्यो यार। ल पाङ, अब चाहिँ यस्तो बाटोबाट चाहिँ यहाँ हाँट्नु पर्ने चाहिँ।
ल मलाई बाँधेको छ है।
यो बाटो चढाउनु पर्ने हो। चढ्छ कि चढ्दैन?
चढाउनु पर्ने अन्डो
छ हौ।
चढ्छ। ल च्यालेन्ज। आमामा कस्तो उडेको बाइक त यार। यहीँसम्म हो, बारीको पाटासम्म। ल ओके। अब भने हाम्रो हिँड्ने पालि आएको छ यहाँनिर होइन। राई माइलाले गाउँ छोडेको गाउँ चाहिँ हामी आइसकेको छौँ यहाँनिर चाहिँ। अनि हाम्रो काकाको जमानाको याददाश्त ताजा गर्दै काकाले चाहिँ हेरिराख्नु भएको छ है।
यो घर पनि एउटा स्मरणीय घर हो। यो 90 सालको भुइँचालोमा पुरा नेपालको घर भत्काउँदाखेरि यो नभत्केको घर हो। यो पनि मेरो बाजेले भन्दाखेरि पनि उसको के अरे बाजेले पहिला जमानामा बनाएको घर यो।
यो तगडा रहेछ,
पछाडि अहिले पछाडि थपेर यो टिन लगाएको, पहिला यो खरको छाना थियो।
तगडा रहेछ
यो भनेको एउटा यो एरियामा, यो एरियाकै नेपालभित्र नै 90 सालको भुइँचालोमा नभत्केको घर भनेको यही हो।
भनेपछि तगडा है। राई माइलाले छोडेको घर पनि यही हो होइन त केटाहरू? कहाँ गयो केटाहरू? छैन त यार। अब यही सुँगुर ढाल्नुपर्छ होला काकै। ल अब चाहिँ आइयो है।
लाइट गएछ, झोलाहरू
हुन्छ ल, 90 सालमा पनि नभत्केको घर भनेपछि तगडै रहेछ हौ। यहाँ फेरि दामी रहेछ नि अर्ग्यानिक सिस्टम यहाँ हुन्छ फेरि टक्काटक मजाले। ल जाडो भयो भनेर चाहिँ है काकीले चाहिँ तातो तातो चिया हाम्रो लागि। ल धन्यवाद तपाईँलाई है। अन्त यहाँ गुन्द्रीमा बसेर है हाम्रो सुदीपहरूको घरमा काकाको, खास गरेर काकाको घर मन पऱ्यो नि त। हुन्छ काकी, काकालाई दिनुपर्छ सुरुमा त।
जसलाई पनि हुन्छ होला नि त।
हुन्छ धन्यवाद।
मनसिङ काकालाई भन्यो भने दुई तिनजना निकालिहाल्छ।
सिकेर खेल्नु जाने हो।
ल अनि आज कतिपल्ट लड्यो अरे
एकपल्ट मात्र
हो? सानो नमिठो लडेन बिचरा, पाङलाङ पुङलुङ है।
केही छैन जिन्दगीमा, यतिको पनि भएन भने मजा पनि हुँदैन।
देखाउ त तिम्रो उयो बिचरा। यस्तो ठाउँमा आइपुग्दा कस्तो फिल भयो अन्त?
मलाई त एकदम आनन्द।
कसलाई thank you भन्न चाहन्छौ?
Thank you त म सबैजनालाई भन्न चाहन्छु,
यहाँ त काकालाई।
विशेष चाहिँ होइन नि, मलाई होइन नि त, जसले लिएर आयो उहाँलाई।
विशेष गरी त हाम्रो काका अनि हाम्रो रमेश दादा,
तिम्रो
हाम्रो गुरु भनेको त गुरु नै भइहाल्नु भयो नि त।
ल अनि केटाहरू मजाले गुन्द्रीमा बसेर चिया है, तातो चिया खाँदाखेरि
अनि राइडर चाहिँ यता विशेष राइडर
राइडर हौ।
राइडर चाहिँ हाम्रो गरिया चाहिँ एकदमै मैले माने साँच्ची नै।
पुनित कुमार
उसलाई मेरो तर्फबाट 500 रुपियाँ बक्सिस दिँदैछ।
ल ताली सबले, ओए ताली केटाहरू, ल ल ताली
अब तल पुगेपछि म 500 रुपियाँ मेरो तर्फबाट,
ताली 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 ताली।
बक्सिस। ल आम्बो मोटु भाइलाई किनभने अप्ठ्यारो थियो नि त होइन, झोला प्लस अब यो उसलाई चाहिँ मजाले सेफ राइड गरेर ल्यायो भनेर चाहिँ
बुझ्यौ? बक्सिस मान्नु भयो अब।
सुइँ उडाएको नि त हौ उहाँ तल त।
काकाले चाहिँ बक्सिस अरे है 500 रुपियाँ। धन्यवाद पनि भन्दैन नि त काकालाई।
धन्यवाद काका। यस्तरी उडाएको नि त बाइक त सुइँ।
ल
उसले चाहिँ उता जाने भनेर उता यस्तो गर कि तल गयो, मलाई यता आउने।
अनि बाजे माथि झर्दैछ अहिले, मैले छोडिरहेँ गएँ भाइले फोन गरेर।
यहाँको हाम्रो यो पालिको भिडियोमा चाहिँ हाम्रो गाइड गर्ने चाहिँ भेट भइरहेको छ हाम्रो दाइ नवराज दाइ। अनि सुँगुरको बन्दोबस्त हो दाइ? सुँगुरको बन्दोबस्त भयो त?
दुईटा छ, अब एउटा कुर्छौँ भने काटौँला।
ल दाइले नै यसपालि गाइड गर्नुहुन्छ है। यहाँ हामी एक हप्ताको प्लानमा आएको, सो त्यही हुनेछ है त, रमाइलो।
कहाँबाट घाँस ल्याउनु? ए पाडाले
ओके साथीहरू, आजको हाम्रो अब बेलुका बेलुका पनि भयो र आजको एक्टिभिटिजमा चाहिँ लोकल हन्ट गर्नुभयो त आज
हो दाइ, लोकल हन्ट गर्नु
हो। ल तैँ परिस् त, तै हो नि, अब हामीले नै गर्ने यहाँ आएपछि त।
मै परेको दाइ।
तिते निकाल्दैछस् वाचिपा?
हजुर।
ल वाचिपा निकाल्दा है मजाले। चिपाको लागि स्पेसल बनाइसक्यो नि।
अब दाजुभाइ मिलेर गर्नु पऱ्यो नि त होइन। अब गाउँमा आइया अर्ग्यानिक तरिकाले तिते कुन चाहिँ त बबाल छ यार।
आज गयो भोलि
फर्किआयो।
केटाहरूको गोठतिर बस्ने हो।
यत्रजनाले बस्ने उयोहरू छ फेरि।
ए होमस्टेमा गएर सुत्नुपर्छ नि।
त्यस्तै खाने हो। फुपा भित्तामा पापाहरू त सानो सानो उता बस्नुभयो, हामी त तपाईँहरूको
के फुल भनौँ
500 600 700 त्यसले भाउले लान्छ। अन्त हामीलाई त उतै बेच्नु फाइदा छ, पैसा कै लोकल
हिजो अस्ति
ओके साथीहरू, अब भने है अलिकति थाकेको अवस्था हो नि त।
50,000 पठाइदिएछ होला नि उसले, 50,000 पठाइदियो भन्छ।
यहाँ हाम्रो कान्छाले चाहिँ अघि ल्याइसकेको छ। कान्छा के हो, कोदोको झोल हो?
कोदोको झोल
आमामा कोदोको झोल। यता फेरि नवराज दाइले चाहिँ हल्का हाम्रो स्न्याक्स तयार गर्नुहुँदैछ यहाँ है ट्याक्कै।
भाइको लागि सेवा गरेको के गर्नु पाहुना मान्छे केटोले घरिघरि ढाड्छ र।
ल धन्यवाद दाइ, दाइ नै हो यहाँको मामालाई भन्नु, यता तपाईँको मामालाई।
हेलो
अब हाम्रो चाहिँ यहाँनिर है स्पेसल चाहिँ दाइ नै हो।
हजुर,
अब भोलिदेखिको एक्टिभिटिज सुरु हुँदैछ यहाँनिर चाहिँ।
ए पाङखाङमा।
अनि एक्टिभिटिजमा चाहिँ यहाँ दाइले चाहिँ ओभर हामीलाई गाइड गर्नुहुन्छ।
अँ
अनि यहाँ आएर पावा हन्ट पनि गर्नेछ। पावा हन्टको हिरो चाहिँ त्यहाँ छ हाम्रो भाइ है। भाइ के हो तिम्रो नाम भन्दा नि त?
भर्खरै भर्खर एक घन्टा जस्तो
मेरो प्रेम हो।
अब प्रेम तामाङ।
भयो।
हजुर हजुर।
ओके, प्रेम भाइलाई पनि welcome छ एक्सट्रिम बागजोग युट्युब च्यानल।
सुदीप यहीँ बसिरहेछ।
ल पावा हन्ट खतरा गर्नुपर्छ है हामी गएर,
ओके, गर्नु
ल
एडभेन्चरस हुने भयो।
गर्नुपर्छ है।
ए ल ल, यो तिम्रो नम्बर हो?
यता फेरि दाइले फेरि आम्बो दामी बनाउनु रहेछ सलाद।
ए ल ल,
ल प्याज धेर नहाल्नु नि, फेरि काका निन्द्रा सुत्नुहुन्छ फेरि अहिले।
बुहारी
ल साथीहरू नाइटको रेडी 1 2 3 गो।
300 रुपियाँ बोतल भन्छ त सुटुनको रक्सी त।
हो कुन त हाम्रो कान्छाले लिएको, कहाँबाट ल्यायो?
दामी रहेछ हौ।
बाबुजीले दिइपठाएको सासुदाइकोपट्टि मलाई त्यति।
तल सरोजकोदेखि बोल्छ सरोज, बोल्छ तिम्रोसँग त बोल्छ होला।
सही रहेछ है।
किन
जुस चाहिँ खानै पऱ्यो अब जाडोमा।
मसँग त
बनाएर जानु पऱ्यो जस्तो ठाउँमा त्यसलाई बाङ बुङ भत्काएर भित्तामा टाँसेर, भित्ताबाट टाँसेर वाल निकालेर तल्लोपट्टि खाली, तल्लोपट्टि यसो कुखुरा खोरहरू यताउति बनाउने,
अलिक यताबाट यो भित्र चुला घरमा बसेर खाँदा चाहिँ ओभर मजा क्या, किनभने भित्र त तातो वार्म सेल्टर जस्तो क्या यो चाहिँ मजाले जस हामीले रमाइलो गरिरहेको छौँ मैले जुसको साथमा है।
कस्तो
यहाँ माथिबाट टक्कै बनाउने, भित्तामा टाँसाएर वाल, त्यहाँ घरै बनाउने एउटा कोठा किचन।
सोलिड भएछ है, अर्ग्यानिक।
भित्तामा टसाएर घरतिर बस्यो।
बदेश हाल खाऊ न तिमी, बिचरा गलेको छ,
हामी त रोडदेखि माथिको चौतारो मदिरालेहरूसँग
दाजुभाइ नि अनि
तिमी खाऊ, तिमी
गफ गरेको
चिनाइ लगाएर
जस टिपिकल लाइफ
मदिरा
लगाएर खाऊ, तिमी आफै लगाएर खाऊ, जति खान्छ ढुक्कै खाऊ, तिमी नडराई, बुझ्यौ?
चाहिँ यही हो क्या, एकदम मजाको है।
अहिले त्यहाँ कराएर भतर भतर
तिमीले यति ठुलो काम गरेछौ आज।
अहिले हामीले खाइँदैछ, रमाइलो
सुँगुर चारो
म बोलचाल
गरिँदैछ
नराम्रो
भएन,
है।
तल्लोपट्टिबाट यता गएको थिएँ, भतर भतर गर्ने जेठाहरू हो कि क्या त।
म पनि त्यस्तै कामको बिजी, उहाँ कहाँ हिँडिराख्नु भएको छ।
बाघ हेर्नु गएको
खै म त जान्दिनँ त, बाजे नै हो।
पाल्ने खालको रहेछ सुँगुर त।
काका त रिसाउँदैन,
मैले हेरेर
अँ त्यो चाहिँ पाल्ने खालको छ, राम्रो छ, कलिलो।
के रिसाउनु सक्छ तर भरे कुटेर दाजु यसो भन्छ नि काका त रिसाउँदैन।
बाजे नै हो, म त जान्दिनँ हो।
ठिकै छ बोजू।
खाँदै जुत्दै जाऊ।
खो अस्ति तपाईँले कल गर्नु भएन, नभए एउटा
जुत्नु चाहिँ खोजेको छु म।
तामाङको छोरो भए पनि राईको भाषा बोल्नु जानेको पुरो
क्यान्टिनमा त लान्थेँ नि त। त्यो अनुसारले गरिरहेको हुन्छु।
के भयो पुङ्खामा?
अब आउने होइन होला
पुङ्खाल के भयो?
यहाँ तल आइज न।
ल हवस् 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 हुन्छ।
यता खगेन भाइ।
तल कप्तानी बोजूको छोरी ठुलीको भान्जा।
यतिखेर भने है हाम्रो खाना खाने बेला भइसकेको छ।
गुरुराजको भान्जा हो।
अनि
हो, गुरुराजको भान्जा।
अनि गुरुराज त हो कप्तानी।
यहाँ आइज भाइ, त्यहाँ खाना खान्छ।
कान्छालाई पनि भात दिनु। ए कान्छा भात खान आइज।
मैले कोमाइ भन्नुपर्छ न हजुरलाई,
हजुर
कोमाइ भन्नुपर्छ होला हजुरलाई, मैले के के भन्नुपर्छ?
मलाई त कोमा भन्नुपर्छ नि।
भनौँ न नि त, अघिदेखि भनेको भन।
म त बिमा पनि पो हो है, कोमा मात्रै त होइन।
स्पेसल निकाल्नुमै खानाको चाहिँ।
ल है साथीहरू, अब चाहिँ it's time to dinner है, It's time to dinner.
भान्जा नौराको नातिलाई दिन भात पहिला।
हामी रक्सी खाएकोहरू पनि स्पेसल नै निस्क्यो।
खानुपर्छ।
सबसे पहिला दुईजना दिनु,
रमाइलो रमाइलो फिल भइरहेछ यतिखेर चाहिँ, किनभने हामी जुस पनि खाइसक्यौँ है। यस्तो हुन्छ हाम्रो राईहरूको उसमा चाहिँ तिन चुला त्यहाँ छ, तिन चुलामा टक्क राखेर
अघिकोहरू कता कता छ
हौ। याक्थुम्बा कल्चरमा कस्तो हुन्छ?
यस्तै हुन्छ।
यस्तै हो। याक्थुम्बामा त यो यसलाई मानिन्छ नि फेरि मूल खम्बालाई।
हामी चाहिँ यसलाई सिलाङमा भन्छौँ।
हाम्रो चाहिँ त्यहाँ फेरि देख्यौ।
अब मलाई पो सबसे पहिला।
ल रमाइलो यतिखेर हामी दामी। तपाईँलाई नै अघि भात चाहिएर छ भनेको होइन? ल हुन्छ।
यहाँ बस्नु एकजना भाइ, यहाँ एकजना कान्छा यहाँ तल।
रमाइलो मुमेन्ट भएछ है।
मेरो भतिजीलाई पनि दिनु भात, सबसे पहिला दिनुपर्ने भतिजीलाई।
कुन भतिज?
उतातिर मेरो।
ए उता
उता भतिजीलाई।
हात दिएर अब खाना
हात दिएर आऊ कान्छा।
भोलि चाहिँ निम्त गाँठ्यो केटाको निम्त। कति 10-12 जना भेलाउनु, त्यति त चाहियो।
मलाई भन्नुभएको? तपाईँ कमान्डर हो, तपाईँ आफै ल्याउनु के गर्नु?
यहाँ त बोलायो भने त कान्छा।
मेरो नातिले मलाई चाहिँ नबोलाउने कुरा गर्नु हो।
नबोलाएर 20 जना चाहिँ कन्फर्म।
बस्नु बस्नु भाइ।
दिनुभएको मलाई अघि लानु कि लानु पारेर दिएको।
रक्सी सरी कुदेको हुन्छ, यताको हाम्रो मकैको हुन्छ नि। हाम्रो रिम्सिङ, हाम्रो रिम्सिङ पनि तर अझै छ है, हाम्रोको मकैको राम्रो हुन्छ नि।
आउनु न पुग्छ।
अर्ग्यानिक लाइफस्टाइल है, we are enjoying lot है, यति मजा आइरहेछ होइन। यहाँनिर अब
पहिला बाहुन देख्दा सुँगुर भाग्थ्यो अरे, अहिले बाहुन देखेर सुँगुर भाग्छ अरे नि त्यही हो नि।
भोलिदेखि झन् मजा आउने भयो है। अब एपिसोड 1 चाहिँ होइन यस्तै भयो, एपिसोड 2बाट झन् कडा कडा आउँदैछ, नछुटाउनु होला।
आम त सुनेको रहेछ सुनेको नि।
एपिसोड 2, एपिसोड 3, एपिसोड 4 होइन कन्टिन्यू जानेछौँ हामी।
गीत नै बनेको छ, कहानी होइन गीतै बनेको छैन।
एक हप्ता बस्छौँ यहाँनिर होइन काका, एक हप्ता बस्छौँ होइन, एक हप्तामा हामीले कडा कडा भिडियोहरू लिएर आउनेछौँ है। Okay, keep watching, keep loving है त एक्सट्रिम बागडोडालाई। ओके है, यतिखेर चाहिँ रात परिसकेको छ, लगभग 10 बजे भनौँ न होइन। अब हामी रेस्ट गर्नुपर्ने हुन्छ र हामी चाहिँ माथि सुत्दैछौँ है। काका त्यहाँ सुत्नुभयो है, एक्लै घुरेर ठ्याक ठ्याक दिइसक्नुभयो। अनि यहाँ माथि चाहिँ खगेन्द्र भाइ र म सुत्दैछौँ। अनि यहाँ अलिकति अप्ठ्यारो खालको सिँढी रहेछ है। अनि यहाँ मुनि चाहिँ दावा भाइ एन्ड सुदीप त्यहाँ सुतिरहेको छ, करिया है, सो त्यही हो। अनि यो हाम्रो जोस जमानाको घरमा चाहिँ आज सुतिँदैछ। अनि यहाँ चाहिँ तर्साउने कार्यक्रम चाहिँ हेभी हुँदो रहेछ है। Let's see, हामीलाई तर्साउँदैन है, अब त्यो आफ्नै उसमा भर पर्ने हो। ओके, भिलेज अपडेट लाइफ चाहिँ यहाँ आएर चाहिँ आजको फर्स्ट डे चाहिँ नाइट हुन्छ है। ओके, गुड नाइट साथीहरू, सी you on morning है त। गुड मर्निङ साथीहरू है। आज चाहिँ फ्रेस इन्भाइरोमेन्टमा चाहिँ म चाहिँ टक्क घरको यतापट्टिको ढोका भनौँ न होइन, यहाँनिर ठ्याक्क बसिरहेको छु। अनि अहिले घाम पनि झुल्किनु आँट्यो पूर्वबाट होइन। यो टाइम चाहिँ कति भएछ, अहिले 5:50 हो मर्निङको। अनि यहाँदेखि चाहिँ सबै भ्यू देखिने रहेछ, टक्क तलतिर मासतिर अनि तलको गाउँ हेर्दै रमाइलो भइरहेछ है। अब उठेर फेरि आजको एक्टिभिटिज हुन्छ होइन, त्यही हो। हिजो चाहिँ हामी ठ्याक्कै यहाँ मजाले सुतेको थियौँ, तातो आयो बल्ल, अब चाहिँ दामी घाम आयो, मजाको दामी छ। काकाहरूको कति सालमा बनाउनु भएको माथि चाहिँ, पछि बनाउनु भएको होला है। ल अब चाहिँ सबजना उठिसक्यो। अनि यहाँ हाम्रो छतमा चाहिँ के के रहेछ हौ, तेस्रो तलामाथि। ए यहाँ पनि शुद्ध हुने रहेछ नि,
मैले पनि देखेको छु, हेरेको छु।
मजाले छापेको रहेछ नि त, यति यति लियो छ। यहाँ पनि मजाले शुद्ध हुने रहेछ। आजको डेमा है बिहानै हामी उठ्यौँ र यसमा भएर सोतर लिन जानुपर्छ होला हामी, नजाने।
ल
अब धारा यो चाहिँ फेरि गोर्खा वेलफेयर GWS भनेको त के को हो काका?
हजुर,
GWS भनेको चाहिँ
जी Gorkha
Gorkha welfare centre
alpha centre.
Service.
यो ब्रिटिश गोर्खाले लगाएको।
ब्रिटिस आर्मीहरूलाई thank you भन्न चाहन्छु यसलाई।
जी भनेको गोर्खा,
कुना कुनामा चाहिँ यो लोगोले चाहिँ एकदम फाँडेको छ है।
डब्लु भनेको अल्फा, एस भनेको सर्भिस।
डब्लु भनेको अल्फा, गुड। ल अब यहाँनिर चाहिँ हामीलाई बिहानै उठेर चिया पकाइसक्नु भएछ हाम्रो काकीजीले चाहिँ है। तर्साउने ठाउँमा चाहिँ होइन हामी बस्यो। हिजो डर देखाइदिनु भयो नि त उहाँले, यहाँ त पुरा तर्साउँछ भनेर। केटाहरू चुलचुल भएर कोही चाहिँ पिसाब गर्नु पनि उठेन भन्ने थियो हो। अरे
चिया खान आउनु भयो।
ब्ल्याक टीबाट सुरु भयो ल। घाम पनि माथि आइसक्यो अब त। ल घामलाई चाहिँ ठ्याक्क देखाइदिउँ। खोइ लियो न केटा हो,
त बस्यौँ
ओइ केटा खाजा खानु,
मुढा
त्यो त राख न हुन्छ।
केटा
यता आऊ न, पक्रिँदै पक्रिँदै लैजा मोटुलाई पनि। के मजा छ हौ केटा है।
कि ढलै ढुङ्गा ढुङ्गा ढुङ्गा।
त्यो अब हिजो हुनेमा त ठुलो ठुलो लिएर छाप्ने अनि भित्तामा वाल छेउमा वाल लगाएर
ए त्यो उता पान्धारेदेखि नै त्यो जोडिएको होला होइन?
हजुर, त्यही बाटो।
बिहान बिहान ब्रेकफास्ट खाँदा है मजा, जाडोमा चाहिँ सुप है।
पहिला पनि त बनाएको थियो होइन कि त्यसलाई नै ठुलो बनाउँदै भयो?
होइन, त्यसकै लेभलमा उता।
ओके साथीहरू, अब हामी यो हाम्रो काकाहरूको घरबाट चाहिँ अब अर्को घर जाँदैछौँ है। ट्याक्क लाएर यहाँ यो भिडियो चाहिँ अन्त्य हुन्छ। ल काकीजी लाग्यौँ है हामी, ल लाग्यो केटा हो। यो घरमा चाहिँ जे होस् मजा आयो होइन, यो घरको बास पनि एकदम रमाइलो भयो अनि हामीले धेरै दामी फिल गऱ्यौँ।
ल
अब यहाँदेखिको अगाडिको भिडियो चाहिँ अझै पनि कडा कडा नै जानेछ, रिसर्च जारी नै छ हाम्रो। सुँगुरलाई पनि बाई बाई हान्दै मोटुलो।
Bye bye.
ल सबजना अब फेरि बाइकमा एडभान्स हुनुपर्ने छ माथितिर होइन।
यस।
इन अफ डे वान है, हाम्रो ब्लग अर्ग्यानिक लाइफको यहाँ आएर अन्त्य हुन्छ है। र अब फेरि अर्को भिडियो कस्तो हुन्छ, wait for episode 2 day 2। तबसम्मलाई चाहिँ होइन वेट गर्दै गर्नु होला, पर्खिँदै गर्नु होला। ओके साथीहरू, thank you for watching us, thank you for joining us, see you on next vlog है त। वेट फर पार्ट 2 है त।